मैले यो भिडियो बनाइन्जेलसम्म चाहिँ यहाँहरू सबैजना खुसी भएर मक्ख परिसक्नु भएको होला, हैन? यति बेला चाहिँ जापान सरकारले 50,000 दिने भनेर चर्चा खुबै चलिरहेको छ। खासमा यो 50,000 को वास्तविकता चाहिँ के हो, यही बारेमा आज यहाँहरूसँग तथ्यपरक कुराकानी लिएर उपस्थित भएको छु। म यति बेला निहोङ्गो गाक्को अर्थात् जापानी भाषाको स्कुलमा अध्ययनरत छु र एक वर्ष सकिसक्यो, अब दोस्रो वर्षमा प्रवेश गरिसकेँ। अनि आज चाहिँ गाक्कोमा मैले पनि सोधेको थिएँ कि सेन्सेलाई के यो सत्य हो त, हामीले 50,000 पाउन लागेको यो कुरा सत्य हो त भन्दाखेरि चाहिँ सेन्सेले यो रिप्लाई गर्नुभयो कि सरकारले 50,000 दिने विषयमा चाहिँ संसदमा कुराकानी भइरहेको छ, तर अहिले नै दिने नदिने छिनोफानो भइसकेको छैन। यो चाहिँ सरकारमा रहेको दल अर्थात् सत्तारूढ दलको चाहिँ यो प्लान हो, योजना हो भन्ने उहाँको भनाइ थियो। अर्थात् सरकारले 50,000 दिने योजना बनाइरहेको छ जापानका हरेक नागरिकहरूलाई र अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई पनि। अब यो योजना चाहिँ संसदमा पेश हुनेछ अनि बहुमतले पारित भएमा फेरि पनि हामीले 50,000 पाउन सक्छौँ र सत्तारूढ दलहरूकै बहुमत भएको हुनाले यो निर्णय पारित पनि हुनेछ। अब जापान सरकारले किन यो रकम चाहिँ दिन लाग्यो त, यसको बारेमा पनि बुझ्नुपर्छ। अब वास्तवमै जापानमा निकै महँगी बढिरहेको छ र महँगीसँग लड्नको लागि चाहिँ जापान सरकारले यो पैसा दिन लागेको। आजभन्दा 1-2 महिना अगाडि पनि जापान सरकारले हामीलाई 30,000 येन दिएको थियो महँगीसँग लड्नको लागि। एक महिना अगाडि मात्र 30,000 दियो, एक महिनापछि नै किन फेरि 50,000 दिने चर्चा चल्यो त? वास्तवमा अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति बनेसँगै उनले आफ्ना मित्र राष्ट्रहरूसँग पनि न्यु खोजिरहेको अवस्था छ। सोही क्रममा राष्ट्रपति ट्रम्पले चाहिँ जापानलाई पनि ट्यारिफ शुल्क, अन्तशुल्कहरू बढाइदिएको छ। पहिलेभन्दा करहरू चाहिँ जापानका सामग्रीहरूमा बढी लाग्नेछ। यसको अर्थ अब अमेरिकाको निर्णयले जापानमा महँगी बढ्ने निश्चित छ। सोही कुरालाई मध्यनजर गर्दै अब जापानमा महँगी बढ्छ है भन्ने निश्चित जस्तो भइसकेपछि जापानको सरकारले पनि यति बेला महँगी बढ्दैछ, त्यो भएर 50,000 दियो भने चाहिँ यहाँका मानिसहरूलाई थोरै भए पनि राहत मिल्छ भनेर चाहिँ जापानको सरकारले, जापानको प्रधानमन्त्री सिगेरु इसिबाले चाहिँ यो निर्णय गर्न लागेका छन् कि अब संसदमा चाहिँ यो बिल पेश गर्नुपर्छ र यो बिल पास भएपछि यहाँका मानिसहरूलाई चाहिँ 50,000 दिनुपर्छ, यो नैतिक दायित्व हो हाम्रो भनेर चाहिँ यहाँको सरकारले अब निर्णय लगभग गरिसकेको छ। संसदमा गएर भोटिङ भएपछि पैसा चाहिँ सबैले प्राप्त गर्न सक्छ। अनि त्यही हो, अब चाँडै नै हामीले 50,000 पाउने कुरा चाहिँ निश्चित हो। अनि गत वर्ष जापान सरकारले 1-1 लाख येन पनि बाँडेको थियो, त्यो पनि महँगी बढेको भन्दै बाँडेको थियो। र यो मानेमा हामीले जापान सरकारलाई कृतज्ञता दिनैपर्छ कि जापानले बेला बेला 1 लाख 30,000 अनि अहिले 50,000 गरेर पैसा चाहिँ बाँडिराखेको छ। अब कर विभिन्न बहानामा काटिरहेको हुन्छ, त्यही पनि एकमुष्ट यसरी रकमहरू आउँदाखेरि चाहिँ विद्यार्थीहरूलाई यसले थोरै भए पनि राहत चाहिँ मिल्ने गरेको छ। के लाग्छ तपाईँहरूलाई? मलाई त मिले जस्तो लाग्छ, हैन? अस्ति रुम सर्दाखेरि 30,000 येन आयो, ठ्याक्कै जे होस् अलिअलि भए पनि हेल्प भयो। अबको यो 50,000 पनि फिक्स आउँछ नै, यसले पनि अब चाहिँ अर्को फी तिर्नलाई सजिलो हुन्छ। त्यही हो। अनि भिडियोहरू मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। अनि मेरो युट्युब च्यानल पनि छ, त्यता पनि यसो गइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु है त। Thank you.